नमस्कार, म सन्तोष रिजाल। सो नक्सा Hub presents training on Revit MEP system र हजुरको ट्युटर होइन, म इन्जिनियर सन्तोष रिजाल। अब मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दा मैले 2 वर्ष यता एसजी डिजाइनमा, एसजी डिजाइन ग्रुप कम्पनीमा चाहिँ मैले मेकानिकल सिस्टम मोडलिङमा चाहिँ एज अ बिम मोडलरको रूपमा काम गरेको थिएँ होइन, जहाँ चाहिँ मैले special mechanical modelling using Revit होइन, रेभिट एमइपीमा मेकानिकल एन्ड प्लम्बिङ हाइड्रोलिक्समा मैले काम गरेको थिएँ। अनि अब स्पेसली अब हामीले स्पेसली तिनवटा सफ्टवेयर चलाउँछौँ, रेभिट, नेभिसवर्क्स र ब्लुबिम रेभ्यू फर बिम मोडलिङ होइन। अब यसमा चाहिँ अब मैले अहिले हालसालै म चाहिँ अहिले माइक्रोटेक एमएनई प्राइभेट लिमिटेड कम्पनीमा आबद्ध छु, जसमा चाहिँ अब स्पेसली मैले चाहिँ एज ए इलेक्ट्रिकल इन्जिनियरको रूपमा काम गर्दैछु हाम्रो काठमाडौँ इन्टरनेसनल हस्पिटल तिनकुनेमा रहेको। त्यहाँ चाहिँ अब मैले विभिन्न अब त्यहाँ स्पेसली के के हुन्छ साइट एक्जिक्युसन कोर्सको चाहिँ अब मैले हेरिरहेको छु र मेरो अब चाहिँ युएस प्रोजेक्टमा म काम गर्न लागिरहेको छु। सो हजुरहरूलाई एउटा कम्प्लिट प्याकेजको रूपमा कम्प्लिट कसरी स्टार्टिङ गर्ने र कसरी त्यो जर्नीलाई चाहिँ एउटा बिगिनरबाट चाहिँ एउटा मार्केटमा चाहिँ तपाईँ एउटा प्रडक्टको रूपमा आउन सक्नुहुन्छ, त्यसको सबै स्पेसल लुप होल होइन, किनभने धेरै स्ट्रगल गरिरहेको हुन्छ, त्यो स्ट्रगललाई चाहिँ अब मैले मिनिमाइज गरेर हजुरलाई एउटा मार्केटमा एउटा क्वालिटी एमइपी इन्जिनियर्सको रूपमा तयार बनाउन एकदम हेल्प गर्नेछु। र अब यो why Revit होइन, why Revit MEP चाहिँ किन हामीलाई एकदम जरुरी छ, किन रेभिट एमइपी नै आयो भन्दाखेरि हामीले चाहिँ रेभिट एमइपीमा चाहिँ के हुन्छ भन्दा रेभिट एमइपीले चाहिँ एउटा सेयर्ड इन्टेलिजेन्ट मोडल सेयर गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ होइन अब हजुरहरूको चेन्ज कहाँनिर भएको छ भन्दा त्यो रिभिजन गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै अपडेट अटोमेटिक हुन्छ। र प्लस साइटमा काम गर्नुभन्दा अगाडि नै के हुन्छ भन्दाखेरि क्लास कोअर्डिनेसन गर्न एकदमै सजिलो हुन्छ हामीलाई होइन, जसको कारणले गर्दा एकदमै huge amount of money, project cost र स्पेसली टाइम डिलेलाई रेभिट सफ्टवेयरले चाहिँ एकदम मिनिमाइज गर्छ होइन। अब यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो होइन। अब स्पेसली मैले चाहिँ मेकानिकल सिस्टम मोडलिङमा आएको चाहिँ होइन, म एज अ इलेक्ट्रिकल इन्जिनियर भए पनि अब मैले चाहिँ mechanical system modelling specially HVAC, fire fighting र हाइड्रोलिक्स that is प्लम्बिङमा मेरो एक्सपिरियन्स रहेको छ। अब table of contents, Revit architecture and MEP course है। अब यसमा चाहिँ के छ भन्दाखेरि स्पेसली रेभिट एमइपी सिक्नुभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिँ रेभिट आर्किटेक्चर जान्नै पर्ने हुन्छ है। Revit architecture, without Revit architecture we cannot go into the Revit MEP है। सो अब यसमा चाहिँ मैले फर्स्ट पार्टमा कसरी टेबल कन्टेन्ट्स कसरी राखेको छु भन्दाखेरि अब कोर्स त बनाइहाल्यो होइन। अब के हुन्छ भन्दाखेरि अब एक्चुअल भोलि गएर तपाईँहरूले अब वर्क फ्लो जब रियल प्रोजेक्ट इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ त्यहाँ विभिन्न पार्टिजहरूको नाम आउँछ, जस्तो client, consultant, contractor, sub contractor, यिनीहरूको स्पेसली अब भर्खर भर्खर स्टार्ट बिगिनर्स हुनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूलाई त्यो टर्म्ससँग एकदमै अनफ्यामिलियर हुन्छ, क्लाइन्टको हो, कन्सल्टेन्टको हो, स्पेसली कन्ट्र्याक्टर, सब कन्ट्र्याक्टर होइन, त्यसको बारेमा पनि मैले हल्का एक्सप्लेन गरेको छु होइन। अब इन्ट्रोडक्सन टु रेभिट आर्किटेक्चर, किनभने बिल्डिङको सबैभन्दा मेन बाहिर देखिने भनेको आर्किटेक्ट हो होइन। बिल्डिङलाई एस्थेटिक भ्यू देखाउनको लागि पनि हामीले रेभिट आर्किटेक्चर चाहिँ सबै डिसिप्लिनले, चाहे सिभिल, स्ट्रक्चर, मेकानिकल, इलेक्ट्रिकल होइन, सबैले चाहिँ जान्नै पर्ने हुन्छ। सो मैले हल्का रेभिट आर्किटेक्चरको पनि मैले राखिदिएको छु, creating level and grids, walls, terrain and building pads, अनि आर्किटेक्चर मोडलिङमा फ्लोर, रुफ्स, यो स्पेसली सानो चाहिँ हामीले जान्नै पर्ने हुन्छ, floors and roofs, doors and windows, curtain wall creation, अब आर्किटेक्चर डिटेलिङमा stairs, railing, creating views, dimensioning होइन। अब अनि अर्को चाहिँ हाम्रो छ प्रोजेक्ट फोल्डर क्रिएसन होइन। सो कसरी फोल्डर क्रिएट गर्ने होइन, स्पेसली डाटा बिल्डिङ डिजाइन त गरियो होइन, ड्राफ्टिङ पनि गरियो, तर अब त्यसलाई चाहिँ करेक्ट फाइलमा चाहिँ करेक्ट, अब किनभने तपाईँ एक्लैले मात्र प्रोजेक्ट गर्न सक्नुहुन्न, त्यहाँ विभिन्न हामीले टिम्सको रूपमा काम गर्ने पर्ने हुन्छ। टिम्समा अब त्यहाँ एउटा रेभिटमा के हुन्छ, रेभिटको एउटा एडभान्टेज चाहिँ के भन्छ, एउटा सेन्ट्रल फाइलमा होइन तपाईँले बनाएको काम चाहिँ अटोमेटिक अपडेट भइरहेको हुन्छ चाहे होइन, त्यो चाहिँ हामीले सेन्ट्रल फाइल क्रिएट गरेर जस्तो ठ्याक्कै हामीले गुगल सिट्सको जस्तो काम गर्न सक्छौँ है, एउटा इक्जाम्पल। अनि वर्क सेयरिङ र सेन्ट्रल फाइल पनि हाम्रो रेभिट एमइपीमा, रेभिटमा चाहिँ एकदम सजिलो छ। मोडल लिङ्किङ कोअर्डिनेसन सेटअप होइन, अब सबै ट्रेडलाई चाहिँ अब हामीले एउटै मोडलमा राखेर architecture, structure, mechanical, plumbing, electrical, फायर फाइटिङ सबैलाई एक ठाउँमा राखेर कोअर्डिनेसन गर्ने, होइन? किनभने भोलि गएर एक साइडमा चाहिँ, होइन, लिमिटेड स्पेसमा हामीले सबै मेकानिक त्यो फल सिलिङको अन्डरमा सबै चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले कोअर्डिनेसन, किनभने सिस्टमेटिक डिजाइनमा पनि त्यो, किनभने हामीले बिल्डिङ भनेको सिक्स स्पेसली सेन्चुरीसम्म हामीले टिकाउनु पर्ने हुन्छ, होइन? त्यसको डिजाइन स्ट्यान्डर्ड मेन्टेन गर्नलाई पनि कोअर्डिनेसन एकदमै जरुरी हुन्छ है। जुन चाहिँ अहिलेको स्पेसली हाम्रो अनगोइङ, स्पेसली हाम्रो प्रोजेक्टहरूमा चाहिँ एकदमै त्यसको फल्स स्ट्यान्डर्ड कारणले गर्दाखेरि बिल्डिङ धेरै वर्षसम्म टिक्न नसक्ने, होइन? त्यसकै लागि साइन्टिफिक स्ट्यान्डर्डको लागि रेभिट, होइन, रेभिट, विभिन्न सफ्टवेयरहरू अहिले मार्केटमा आएको छ है। So linking architecture and structures, होइन? अब मैले यसमा सिकाएको, यसमा मैले राखेको छु आर्किटेक्चर र स्ट्रक्चरलाई कसरी लिङ्क गर्ने, त्यो फाइललाई अदर सर्भिसेसलाई लिङ्क कसरी गर्ने, होइन? त्यसपछि भ्यू म्यानेजमेन्ट एन्ड डकुमेन्टेसन्स, होइन? एडभान्स भ्यू कन्ट्रोल। अब एडभान्स भ्यू कन्ट्रोलमा नि अब विभिन्न छ, होइन? सबै हामीले मैले सिकाउँछु। मोडल प्रिपरेसन फर कोअर्डिनेसन्स, होइन? जसमा क्याड लिङ्किङ, नेभिसवर्क्स, होइन? नेभिसवर्क्स सफ्टवेयर छ जसमा चाहिँ कोअर्डिनेसन्सको लागि एकदम युज हुन्छ। सिट सेटअप, किनभने हामीले भोलि एस्थेटिक हामीले ड्रइङ पनि दिनुपर्ने हुन्छ, त्यसमा सिट कसरी सेटअप गर्ने त्यसलाई पनि एक्सप्लेन गर्नेछौँ। र त्यो अटोक्याड जस्तो हुँदैन, होइन? त्यसमा चाहिँ अब गाइड ग्रिडहरूको कुराहरू आउँछ, त्यसमा यसको अझै थप एक्सप्लेनेसन म पछि गर्नेछु है। अब स्पेसल्ली अब मेन मोडलिङमा अब आउँदाखेरि हामीले के के डिस्कस गर्नेछौँ भन्दा डक्ट सिस्टम मोडलिङ, होइन? अब डक्ट सिस्टम, त्यसपछि चिल वाटर सिस्टम, होइन, स्पेसली एचभिएसीको, त्यसपछि fire fighting main pipe modelling, होइन, जसलाई हेडर मोडलिङ भनिन्छ, स्प्रिङ्कलर, होइन, स्प्रिङ्कलर पनि, स्प्रिङ्कलर स्पेसली फायर फाइटिङको चाहिँ अपराइट स्प्रिङ्कलर र पेन्डेन्ट स्प्रिङ्कलर, तल फायर पम्प हाउसबाट चाहिँ हामीले माथि हाउसिङमा लगेर पेन्ट, होइन, स्पेसली बिल्डिङ्सहरूमा अपराइट पेन्डेन्ट स्प्रिङ्कलर कसरी मोडल गर्ने, होइन। त्यसपछि हाम्रो आयो स्पेसली वाटर म्यानेजमेन्ट सिस्टम, जसको प्लम्बिङ ड्रेनेज सिस्टम भनिन्छ, होइन। त्यसमा चाहिँ अब हाम्रो त्यो पाइपहरू स्लोप हुन्छ, स्लोप पाइप मोडलिङ कसरी गर्ने, rain water and condensate network, होइन। कन्डेन्सेट भनेको हाम्रो एफसियुको ड्रेन हो, होइन। भेन्ट नेटवर्क, होइन, स्पेसली एयर रिलिज गर्नुपर्ने हुन्छ, किनभने एयर रिलिज गरेन भने त्यहाँ स्पेसली ग्यासेस फल स्मेलहरूको कारणले गर्दा त्यो मोडलिङ पनि हामीले सिक्नेछौँ। त्यसपछि हाम्रो इलेक्ट्रिकल मोडलिङमा आयो। इलेक्ट्रिकल मोडलिङमा तिन क्याटेगोरी रहनेछ, जसमा लाइटिङ सिस्टम, पावर सिस्टम र केबल ट्रे सिस्टम, होइन। अब पावर डिस्ट्रिब्युसन मोडलिङमा नि केबल ट्रेको मोडलिङ गर्नु पऱ्यो हामीले। त्यसपछि ट्रान्सफर्मरबाट इन्कमिङ प्यानलमा, होइन, कसरी कनेक्सन हुन्छ, होइन, इलेक्ट्रिकल फिक्सर र फ्यामिलीहरू पनि कसरी त्यहाँभित्र हामीले लोडिङ गर्ने, प्लेस गर्ने, जसमा पावर पोइन्ट, होइन, lighting fixtures, panel scheduling, specially panel scheduling पनि अटोमेटिक रेभिटले एडभान्स सिस्टम भएको कारणले गर्दा यसले आफै अटोमेटिक अपडेट गर्छ, होइन। र मैले हल्का markup and review using Bluebeam Revu, हाम्रो स्पेसली यो चाहिँ पिडिएफ एडिटर हो, होइन। अब स्पेसली बिम मोडलिङमा चाहिँ ब्लुबिम रिभ्यू नै स्पेसली फोकस गरिन्छ, होइन। त्यसपछि नेभिसवर्क्स कोअर्डिनेसनको लागि युज गरिन्छ भने मल्टिडिसिप्लिन कोअर्डिनेसन कसरी MEP versus architecture, MEP versus structure, MEP versus electrical, MEP versus mechanical भनेको मेकानिकल भर्सेस हाइड्रोलिक्स है, मेकानिकल भर्सेस फायर फाइटिङ, किनभने मेकानिकलभित्र फायर फाइटिङ, प्लम्बिङ सबै पर्ने कारणले गर्दाखेरि मैले यसरी राखिदिएको है। ल, अब एचभिएसीको सेड्युलिङ एन्ड प्रोजेक्ट्स आउटपुटमा अब हामीले भोलि गएर बिओक्यू बनाउनु पर्ने हुन्छ। बिओक्यू बनाउँदाखेरि अब कतिवटा एएचयु लाग्छ, कतिवटा एफसियु, कतिवटा, होइन, स्पेसल्ली प्यानल्सहरू लाग्छ, होइन। त्यो सबै कुराहरू चाहिँ अब हामीले दिनुपर्ने हुन्छ कन्सल्टेन्ट स्पेसली क्लाइन्टलाई, होइन, के के लाग्छ सबै त्यसको डिटेल स्पेसली मार्केट सेड्युलिङ गर्न चाहिँ रेभिटले अटोमेटिक गर्छ, जुन चाहिँ हाम्रो एक्सेललाई पनि हामीले मिनिमाइज गर्न हामीलाई स्पेसली हेल्प गर्छ है। सो यसमा अब इलेक्ट्रिकल सेड्युलिङमा lighting, power cable tray, fire फाइटिङको सेड्युल्स, कतिवटा स्प्रिङ्कलर, कतिवटा हेडर पाइपहरू सबै अटोमेटिक अपडेट आउँछ। प्लम्बिङ सेड्युल्समा ड्रेनेज, सेनिटरी, रेन वाटरको, होइन, एचभिएसीको पनि। अब हामीले अब यसमा चाहिँ अब मेरो स्पेसली मेरो मेन डोमेन चाहिँ इलेक्ट्रिकल भएको कारणले गर्दाखेरि चाहिँ मैले इलेक्ट्रिकल डिस्ट्रिब्युसन प्रोजेक्ट पार्टी लेखेको, तर यो सबै प्रोजेक्टमा चाहिँ एउटै हुन्छ। जस्तो अब एउटा बिल्डिङ तपाईँले अब जस्तो अब सुरुमा चाहिँ प्रोजेक्ट गर्दाखेरि कस्तो हुन्छ, एउटा ल्यान्ड अब क्लाइन्टको स्पेसली क्लाइन्टले अब यति ल्यान्डमा चाहिँ कसरी प्रोजेक्ट गर्ने भनेर उसले पहिला चाहिँ म्यापिङ गर्छ। त्यो म्यापिङ गर्नुभन्दा अगाडि चाहिँ उसले कसलाई गर्छ भन्दाखेरि उसले चारवटा मेन प्लेयर खेल्छ कि पहिला चाहिँ अनर भनेको क्लाइन्ट भयो, कन्सल्टेन्ट, कन्ट्र्याक्टर र सुपरभाइजर भन्ने हुन्छ, होइन। अब owner can be just one person or group of people, a company or even group of companies, होइन। जोइन्ट स्टक, त्यो जोइन्ट स्टक हुनसक्छ, होइन। अब त्यो स्पेसली अब क्लाइन्टको पछि हामी एकदम फर्दर डिस्कस गर्नेछौँ। र अब हामीलाई चाहिँ अनरलाई चाहिँ के बनाउनु छ त, उसलाई रेसिडेन्सियल बिल्डिङ बनाउनु छ कि कमर्सियल बिल्डिङ बनाउनु छ कि हस्पिटल बनाउनु छ, होइन। स्पेसली हस्पिटल्सहरू पनि कमर्सियल बिल्डिङकै अन्तर्गतमा पर्छन्, होइन, रेसिडेन्ट अथवा पब्लिक बिल्डिङ होइन। अब पब्लिक बिल्डिङ भन्न मतलब गभर्मेन्टको प्रोजेक्ट पनि हुनसक्छ। सो यसरी चाहिँ प्रोजेक्टमा कसरी चाहिँ मेन प्लेयरहरूले रोल खेल्छ भन्ने कुराहरू पनि मैले डिस्कस गर्नेछु होइन। अब यहाँनिर चाहिँ अब के हुन्छ भन्दा अनरले चाहिँ पहिला सुरु कहाँ जान्छ त भन्दा अनर पहिला सुरु एकैचोटि कन्ट्र्याक्टरबाट आउँदैन। Owner first go to consultant. Consultant भनेको सल्लाहकार होइन। उसले के गर्छ भन्दा to prepare the required design drawing for the project. कसरी अब यहाँ मलाई यति यति इस्टिमेट अथवा मलाई बनाउनु छ भनेपछि अब बल्ल अब कन्सल्टेन्टले चाहिँ के गर्दैन त भन्दाखेरि अब this includes the AutoCAD drawing for the building, electrical design, mechanical design. अब उनीहरू चाहिँ बिल्डिङ डिजाइनमा जान्छ होइन। कन्सल्टेन्टले चाहिँ डिजाइन गरेर होइन, अनि बल्ल रोल कसलाई खेल्छ भन्दाखेरि अनर चाहिँ अब कन्ट्र्याक्टरबाट, अनि बल्ल चाहिँ अनि कन्सल्टेन्टले के भन्छ भन्दाखेरि अनरलाई चाहिँ अब now your turn is to go to the contractor to find the contractor for the project होइन। सो अब हामीले चाहिँ यसरी नै अब कन्ट्र्याक्टरको यसरी नै अब बिल्डिङ कन्स्ट्रक्सन चाहिँ स्टार्ट हुन जान्छ होइन। सो अब यहाँ कन्ट्र्याक्ट स्पेसली र भोलि गएर बिल्डिङ कन्स्ट्रक्सनमा सबैभन्दा मेजर ठुलो रोल भनेको कन्ट्र्याक्टर, कन्सल्टेन्ट र हाम्रो क्लाइन्टको हुन्छ। क्लाइन्टले मलाई यसरी डिजाइन अनुसार अब सामानहरू दिनुपर्ने हुन्छ भन्ने कुराहरूको डिस्कसन हुन्छ। यहाँ फर्दर डिस्कस हरेक प्रोजेक्टमा not only electrical, HVAC, fire fighting सबै एउटै इक्विपमेन्ट हो। आखिर एउटै जस्ट मैले राखिदिएको मात्र हो, सबै कुरा यसमै यस्तै हुन्छ है। अब हाम्रो के के रोल हुन्छ भन्दाखेरि अब स्पेसली इलेक्ट्रिकल इन्जिनियर पोजिसन भनेको छु, विभिन्न इन्जिनियर्सहरू, स्पेसली मेकानिकल इन्जिनियर्सहरूको पोजिसनमा के हुन्छ नि सेम हुन्छ यो है। Not only electrical गएर एउटा स्पेसल्ली प्रोजेक्ट म्यानेजर हुन्छन् होइन, अनि त्यसपछि डिपिएम हुन्छ, डेप्युटी प्रोजेक्ट म्यानेजर, अर्को हुन्छ प्रोक्युरमेन्ट इन्जिनियर, किनभने सामान किन्नलाई पनि सामान अर्डर भेन्डरहरूसँग हामीले अर्डर गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि हामीले प्रोक्युरमेन्ट इन्जिनियर्सको रूपमा राखेको हुन्छौँ होइन। अनि अर्को चाहिँ सब ड्रइङ इन्जिनियर्स, किनभने जब कन्सल्टेन्टले ड्रइङ बनाइसके पछाडि त्यो ड्रइङ रिभ्यू चाहिँ हाम्रो कन्सल्टेन्ट सब कन्ट्र्याक्टरले पनि बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले सब ड्रइङ चाहिँ एक्चुअल्ली साइटमा गएर भोलि गएर के त्यो ड्रइङ अनुसार सामान इन्स्टल हुने चाहिँ सबै हाम्रो सब ड्रइङबाटै हुन्छ है। ल अब मैले जस्ट इन्ट्रोडक्सन राखिदिएको छु होइन। कन्सेप्चुअल डिजाइन ड्रइङ कस्तो हुन्छ भने यो चाहिँ हाम्रो टप भ्यू हो है। एउटा ड्रइङको टप भ्यूमा चाहिँ अब मैले जस्ट एउटा इक्जाम्पल पनि राखिदिएको छु कारको चाहिँ होइन, top view, side view, front view, यहाँ तपाईँहरूले यसरी हुन्छ। र यो बिल्डिङको चाहिँ स्पेसली ठुलो देखिन सक्ने भनेको फ्रन्ट भ्यूले कहिले पनि दिन नसक्नेको कारणले गर्दाखेरि हामीले टप भ्यूमै राखिन्छ, किनभने टप भ्यूले चाहिँ it covers whole space of the होइन, त्यहाँ बिल्डिङको ओभरअल इन्फर्मेसन चाहिँ हाम्रो टप भ्यूबाट आउँछ है। र फ्रन्ट भ्यू स्पेसली अरू चाहिँ हाम्रो सेक्सन भ्यूबाट हामीले अब्टेन गर्न सक्छौँ होइन। फ्लोर प्लान भ्यू भनेको चाहिँ टप भ्यू, यो स्पेसली किनभने भर्खर बिगिनर्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो ड्रइङ देखेको हुन्छ, यो कहाँको ड्रइङ भन्ने हुन्छ कि होइन। र त्यो चाहिँ floor plan view, floor plan view भनेको top view of the project है। अब यो कन्सेप्चुअल ड्रइङ होइन, कन्सल्टेन्टको ड्रइङ चाहिँ सिम्पल यस्तो हुन्छ होइन, यसमा खासै त्यस्तो चाहिँ हुँदैन, उनीहरूले सिम्पल डिजाइन गरिदिएको हुन्छ भने अब सब ड्रइङ भनेको चाहिँ यस्तो हुन्छ, यसमा डिटेल इन्फर्मेसन हुन्छ। जस्तै अघि यसमा यो ड्रइङ र यो ड्रइङमा धेरै फरक छ। यहाँ जस्ट उसले बेडरुम र एउटा चारवटा लाइटिङ फिक्सर राखेर एउटा कनेक्सन गरिदिएको छ भने अब यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युसन बोर्ड होइन, पिभिसी कन्डुइट होइन, यसरी चाहिँ अब यति यति डाइमेन्सनको, यति डाइमेन्सनको, यति डाइमेन्सनको भनेर फुल इन्फर्मेसन। र यो हामीलाई भोलि गएर प्रोजेक्टमा साइटमा एक्जिक्युसन गर्न सजिलो हुन्छ। यति हाइटमा यति होइन, यति वालबाट यति अफसेट दिएर हामीले राखेको छौँ भनेर है। र एज बिल्ड भनेको चाहिँ इन ओभरअल अब साइडमा पनि अब सब ड्रइङ अनुसारले ड्रइङ नबन्न सक्छ होइन, किनभने त्यहाँ विभिन्न ट्रेडहरूको आएर क्लास हुन्छ होइन। त भोलि गएर चाहिँ ठ्याक्कै बनाइसके पछाडि हामीले एज बिल्ड ड्रइङ चाहिँ क्लाइन्टलाई दिनुपर्छ फर मेन्टेनेन्स पर्पज होइन, किनभने कहाँ कसरी गइरहेको छ भन्ने कुराहरू चाहिँ त्यो ड्रइङबाट हामीले थाहा पाउने हो। र एज बिल्ड ड्रइङ भनेको चाहिँ भोलिको लागि मेन्टेनेन्सको लागि चाहिँ हो है। अब प्रोजेक्ट कोअर्डिनेसन, प्रोजेक्ट कोअर्डिनेसन भनेको अब मैले अघि नै भने नि, कोअर्डिनेसनमा चाहिँ अब socket design based on furniture, इन्टेरियरलाई पनि हामीले रोल खेल्नुपर्ने, सबै स्पेसली बिल्डिङ कन्स्ट्रक्सनमा सबै रोलको हुन्छ। अब इन्टेरियर स्ट्रक्चरसँग नि हामीले कोअर्डिनेसन गरिराख्नुपर्ने हुन्छ। त्यही भएर प्रोजेक्ट कोअर्डिनेसन कसरी आर्किटेक्टले कसरी गर्छ भन्ने कुरा हो यो है। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब सिभिल इन्जिनियरको प्रोजेक्ट कोअर्डिनेसन, अब जस्तो अब हामीले जेनेरेटर ट्रान्सफर्मर राख्दाखेरि चाहिँ सिभिल इन्जिनियरसँग चाहिँ हामीले फाउन्डेसनको यति यतिको मलाई चाहिँ एउटा प्लिन्थ भन्छ, प्लिन्थ होइन, यो प्लिन्थमा चाहिँ किनभने आएर जेनेरेटर भुइँमा राख्ने कुरा हुँदैन होइन, एउटा प्लिन्थ एउटा हाइट दिनुपर्ने हुन्छ। यो प्लिन्थ चाहिँ अब हामीले कोसँग माग्ने भन्दा सिभिल इन्जिनियरसँग। सो सिभिल इन्जिनियरसँग पनि एमइपी कन्ट्र्याक्ट, एमइपी इन्जिनियरहरूले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ है। यहाँ मैले लेखिदिएकै छु। अनि अर्को प्रोजेक्ट कोअर्डिनेसन मेकानिकल इन्जिनियरसँग कस्तो हुन्छ भन्दाखेरि जस्तो वाटर पाइप, डक्स होइन, यहाँ चाहिँ विभिन्न चिल वाटर भयो, केबल ट्रे भयो, यहाँ सबै एकै ठाउँमा गइरहेको छ भने चाहिँ अब यिनीहरूलाई कसरी सिस्टमेटिक अर्गनाइज गर्ने, होइन? यस्तो यो अर्गनाइजेसन चाहिँ कसरी सिस्टमेटिक एन्ड साइन्टिफिकल्ली सबै चाहिँ सबै इन्जिनियर्सको कोलाबोरेसन टिम अनुसार नै हुन्छ र यो सब हामीले पछि आएर फर्दर डिस्कसन गर्नेछौँ है। अब हाम्रो यो स्पेसल्ली 45 दिनको स्पेसल्ली अब हाम्रो ट्रेनिङ रेभिट एमइपी सिस्टममा चाहिँ अब मैले हजुरलाई चाहिँ डे वानबाट बेसिक, होइन, बेसिक जसलाई चाहिँ स्पेसली लाइन पनि खिच्न आउँदैन उनीहरूलाई बेसिक लेभलबाट चाहिँ 45 डेज ट्रेनिङसम्ममा चाहिँ प्रोजेक्ट क्लाइन्टलाई कसरी ह्यान्डओभर गर्न सक्ने, रियल प्रोजेक्ट, स्पेसली मैले रियल प्रोजेक्ट ओभरभ्यूकै आधारमा मैले आफ्नो एक्सपिरियन्सलाई सबै इन्क्लुड गरेर, होइन, यो राख्दाखेरि बेटर हुन्छ भनेर चाहिँ मैले सबै सिस्टमलाई राखेर भोलि तपाईँलाई चाहिँ एउटा मार्केटमा एउटा प्रडक्टको रूपमा चाहिँ मैले एउटा एमइपी सिस्टम प्याकेज बनाएको छु, होइन। So thanks goes to Naksha Hub for the specially the training opportunity for the Revit MEP system.